सहकारीको पाटो पनि यो मन्त्रालयले नै हेर्ने गर्छ। सहकारी हाम्रो संविधानले व्यवस्था गरेको तीन खम्बे अर्थनीति अन्तर्गत गरिबी न्यूनीकरण गर्ने, गरिबी घटाउने र मुलुकको अर्थतन्त्रलाई दह्रो बनाउने एउटा दर्बिलो खम्बा हो सभामुख महोदय सहकारी। सहकारीको विषयमा सरकारले कर लगाएर सहकारी ऐनको धज्जी उडाएको छ। कर पनि 50% वृद्धि गरेको छ। विभिन्न कमर्सियल कम्पनीहरूलाई, अन्य कर छलिरहेकाहरूलाई कर लिन सरकार सक्दैन। देख्यो सहकारी, त्यही निरीह ठाउँमा फेरि सरकारले चाहिँ एकदम एट्याक गरेर कर बढाएको छ। यसका अतिरिक्त सहकारी बचत ऋण सहकारीहरू 34-35 हजार सहकारीभित्र करिब आधा 15 हजारको हाराहारीमा बचत ऋण सहकारीहरू छन्। त्यसको अनुगमन नियमन गर्न छुट्टै ऐन ल्याउनु पर्यो, क्रेडिट युनियन एक्ट चाहियो भनेर बार बार सहकारी क्षेत्रले आवाज उठाइरहेको छ। सरकार सुन्दैन। अब त सहकारीलाई ठेक्कापट्टा दिने काममा लाउने, सहकारीलाई हामीले निर्यातलाई प्रवर्धन गर्ने चिज उत्पादनमा प्रोत्साहन गरौँ। आयात हुने चिजलाई दुरुत्साहन केबाट हुन्छ? सहकारीको उत्पादनबाट। आयातलाई प्रतिस्थापन गर्ने र निर्यातलाई प्रवर्धन गर्नेतर्फ खोइ सहकारीलाई प्रयोग गरेको? पुराना सहकारीहरू के गरिरहेका छन्? साझा यातायात कता छ? साझा स्वास्थ्य कता छ? साझा प्रकाशन के गर्दैछ? सरकार सूचनामा त छ। सम्माननीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। यसरी सहकारी
मान्यजीको समय सिद्धियो।
मैले अलिकति मात्रै थोरै यो प्रसङ्ग टुङ्ग्याउँछु। सम्माननीय सभामुख महोदय, सहकारी आज 60 लाखभन्दा बढी मान्छेहरू सङ्गठित भएको क्षेत्र हो। त्यसले गर्दा सहकारीको विषयमा कर लगायत सहकारीको अनुगमन, सहकारीको निरीक्षण वा सहकारीलाई साँच्चै राम्ररी सहकारीका सिद्धान्त मूल्य मान्यताभित्रबाट चलाउने गरी सरकार लागेको छैन। सहकारी सरकारको प्राथमिकतामा परेन। तसर्थ सहकारी क्षेत्रमा व्यवस्थापन गरिएको यो सहकारीको मूल्य मान्यता र सिद्धान्तभित्र सहकारी सञ्चालन गर्ने कुरामा सरकार नरहेकोले गर्दा यसका सबै शीर्षकहरू काटेर 1 रुपियाँ मात्रै राखियोस् भनेर म खर्च कटौतीको प्रस्ताव टेबल गर्दै म यो मन्त्रालयसँग विशेष त भूमि र सहकारीसँग जोडिएर यिनै विषय राखेर बिदा हुन्छु। धन्यवाद।